हाई गाइज, आउनु है त आज मसँगै म्याङ्गो स्टिकी राइस बनाऊ। यो चाहिँ थाइल्यान्डको एकदम प्रचलित डिजर्ट हो है। अनि अहिले म्याङ्गोको सिजन, घरमा म्याङ्गो फलिरहेको थियो, अनि डिजर्ट के बनाउने भन्दाखेरि चाहिँ यही म्याङ्गो स्टिकी राइस झट्ट दिमागमा आयो क्या। अनि आज बनाउन सुरु गरेँ। मैले चाहिँ यहाँ घरको औनदीको चामल लिएको छु है। स्टिकी राइस त्यो च्यापच्याप हुन्छ नि त, टालिन्छ नि त त्यो चामल। अनि त्यसलाई चाहिँ स्टिम गर्नको लागि चाहिँ मोमोको भाँडा युज गरेँ। लुगामा पोको पारेर त्यसमा राखिदिएँ। अनि यो चाहिँ कोकोनट मिल्क हो। यसमा चाहिँ मैले सल्ट र थोरै सल्ट अनि सुगर राखेको चाहिँ देखाउनै बिर्सेछु क्या। कोकोनट मिल्क यस पकाएँ सुगर डिजल्भ भइन्जेलसम्म। अनि त्यहाँपछि यो चाहिँ कर्नफ्लोर हो। कर्नफ्लोर राखेर मनतातो पानीमा घोलेर राखेको छु। यो चाहिँ पछिको ससको लागि तयार गर्दैछु है मैले। अब यो पाकिसकेर मैले एउटा भाँडामा ट्रान्सफर गरेँ। अनि अघि कोकोनट मिल्क पकाएर राखेको थियो नि, त्यसलाई चाहिँ यसमा राखेर यो घोलिदिँदैछु। मजाले घोलिसकेपछि चाहिँ अब थोरै बाँकी राख्ने। अनि यो अर्को ससको लागि अब यसमा चाहिँ कर्नफ्लोर राखेर अनि एकछिन पकाएपछि चाहिँ बाक्लो सस बन्छ क्या। यसलाई चाहिँ राम्रोसँग मिक्स गरेर अनि छोपेर राखिदिनुपर्छ एकछिन। त्यो हामीले औनदीको भात बनाएको छौँ नि, स्टिम राइस, त्यसले चाहिँ सबै त्यो मिल्क चाहिँ सोसोस् भनेर। अनि अब हामीले सस बनाउँदैछौँ है। सस चाहिँ कर्नफ्लोर राखेर अलिक बाक्लो बनाउने हो क्या। यसमा मैले अघि थोरै नुन अलिकति धेरै राखिदिएको छु, त्यसमा भन्दा थोरै धेरै राखेर अनि पकाउने। अनि यहाँ चाहिँ हाम्रो घरमै फलेको म्याङ्गो, यसमा चाहिँ अलिक कालो छ कि चोपको दाग हो है। घरमा फलेको चाहिँ यस्तै हुन्छ, तर एकदम मिठो हुन्छ क्या। यसलाई पिल गरेर चाहिँ काट्ने, यो चाहिँ साइडमा सजाउनको लागि हो। अनि काटेर मैले बनाउँदैछु। अब यसलाई मसिनो गरेर काट्ने। अनि उतातिर त्यो राइस पनि तयार हुन लागिसक्यो होला। अब चाहिँ प्लेटिङ गर्नुपर्छ। प्लेटिङ गर्दाखेरि चाहिँ मैले सानो कचौरा लिएको छु है। त्यो कचौरामा यो भात भरेर अनि त्यहाँपछि चाहिँ एउटा प्लेटमा खनाउने। खनाएपछि चाहिँ यो चाहिँ राम्रो देखाउनको लागि चाहिँ हुन्छ नि त। मजाले खनाउने। अनि खनाइसकेपछि चाहिँ माथिबाट त्यो सस हालिदिने, साइडमा म्याङ्गो हालिदिने, अनि तिलको दाना त्यो हालिदिने। अनि मैले चाहिँ माथिबाट मिन्ट पनि हालिदिएको छु। त्यो हालिसकेर चाहिँ खाने। अनि यो खाँदाखेरि चाहिँ थोरै म्याङ्गो तानेर अनि यो भात र यो सस सबै मोलेर, सँगै मोलेर गाँस हाल्यो भने चाहिँ एकदम मिठो हुन्छ है। ल, तपाईँहरू पनि खानुहोस् है, यसरी नै बनाएर। हामी चाहिँ खाँदैछौँ। Thank you for watching. See you in next video.